चितवनमा भएको एमाले महाधिवेशन र पञ्चर्याली उस्तै भएको प्रचण्डको तुलना। झापाको दुईवटा पालिकामा 9 जना डेङ्गुको बिरामी फेला। सुकुम्बासीको समस्या समाधान गर्न पहल गर्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता। पर्सामा मंसिर 22, 23 र 24 गते विशेष खोप अभियान सञ्चालन हुने। पशुपतिनाथमा भण्डारण गरिएको एकमुखे रुद्राक्ष, नागमणि लगायत सामग्री सर्वसाधारणलाई देखायो। कोरोनाबाट अस्पताल भर्ना हुनु परेका 1% बिरामीमा दिमागी समस्या देखा पर्ने गरेको खुलासा। नेपाली सेनाको पहलमा धमाधम होल्डिङ सेन्टर निर्माण, 60% भन्दा बढी कार्य सम्पन्न। ताप्लेजुङमा ट्र्याक्टर दुर्घटनामा परी घाइते भएका 2 जनाको मृत्यु। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन श्रीलङ्कामा पनि पुष्टि। मौसमका कारण काठमाडौँबाट मलेसिया उडेको विमान भारतको लखनऊमा पुग्यो। कोरोना संक्रमण रोक्न देशको पश्चिमी सीमानाकामा कडाई सुरु। पाण्डे समूहद्वारा विवेकशील साझाको आमसभा बहिष्कार। मुस्ताङमा भारी हिमपात हुन थालेपछि सतर्क रहन स्थानीय र पर्यटकलाई प्रशासनको आग्रह। पर्वतमा बसले ट्र्याक्टरलाई ठक्कर दिँदा 1 जनाको मृत्यु, 19 जना घाइते। र कोरोनाको ओमिक्रोन भेरिएन्टले सबैलाई मार्ने भन्दै भारतमा डाक्टरले गरे परिवार सबैको हत्या। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। माओवादी अध्यक्ष प्रचण्डले एमाले महाधिवेशनलाई पञ्चौर्यालीसँग तुलना गरेको खबरबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेको भर्खरै सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनलाई पञ्चर्यालीसँग तुलना गरेका छन्। शनिबार चितवनमा आयोजित प्रेस सेन्टर नेपालको चौथौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले महाधिवेशन प्रतिक्रान्तिलाई बलियो बनाउने आयोजना गरिएको तर त्यो प्रयास असफल भएको टिप्पणी गरेका हुन्। अस्तिको कुम्भ मेला प्रतिगमनलाई बलियो बनाउन भएको थियो तर त्यो असफल भएको भन्दै अध्यक्ष प्रचण्डले त्यो पार्टीका मण्डलीहरूको मोर्चा पतन भएको बताएका हुन्। त्यसैगरी पञ्चर्याली जस्तो पैसाको बलमा धाक धम्की दिएर गरिएको कुम्भ मेलाको कुनै अर्थ नभएको भन्दै यसैगरी लाखौं लाख मान्छे उतारेको पञ्चायत एक वर्षमै ढलेको पनि हामीले बिर्सन नहुने समेत प्रचण्डले बताएका थिए। साथै महाभियोग र एमसीसी प्रकरणले सत्ता गठबन्धन भत्किने आशंका भइरहेको भन्दै प्रचण्डले गठबन्धनको भविष्यबारे ढुक्क रहन समेत सबैलाई आग्रह गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। झापाको दुईवटा पालिकामा मात्रै 9 जना डेङ्गु बिरामी फेला परेका छन्। जिल्लाको बिर्तामोड नगरपालिकामा 5 जना र मेचीनगर नगरपालिकामा 4 जना बिरामी फेला परेको पालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हाल उनीहरू बिर्तामोडमा रहेको बिर्ता सिटी अस्पताल र मनमोहन अस्पतालमा उपचारपछि घर फर्किएका छन्। मनमोहन अस्पतालका डाक्टर सुवेश सौरभले 10 दिनको अन्तरालमा अस्पतालमा 10 जना डेङ्गु रोगीको उपचार भएको जानकारी दिएका छन्। बिर्तामोड नगरपालिकाका स्वास्थ्य शाखाको डेङ्गु रोग फोकल पर्सन तुलसी पोखरेलका अनुसार वडा नम्बर 4 को रमाइलो टोल स्थित सिद्धार्थ होटल आसपास क्षेत्रमा बढी डेङ्गुको संक्रमण देखिएको र मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखाकी डेङ्गु फोकल पर्सन सविता सापकोटाका अनुसार वडा नम्बर 10, 6 र 8 मा मात्र 4 जना डेङ्गुका बिरामी फेला परेको बताइएको छ। जिल्लामा विगत 2 वर्ष अघि डेङ्गु रोगकै कारण 500 बिरामी भएका थिए भने आधा दर्जनभन्दा बढीको मृत्यु भएको जनस्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले शुक्ला गण्डकी नगरपालिकामा रहेको सुकुम्बासी समस्यालाई समाधान गर्न पहल गर्ने बताएका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 3 को कार्यालय भवन शनिबार शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले वर्षौंदेखि अव्यवस्थित बसोबासका रूपमा रहेको नागरिकको सम्बोधनका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताएका हुन्। सोही अवसरमा मन्त्री श्रेष्ठले श्रम तथा रोजगारका क्षेत्रमा रहेका समस्या समाधान गरी युवाहरूलाई देशभित्रै रोजगारी सिर्जनाका लागि पनि कार्ययोजना बनाई कार्यान्वयन गर्ने जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पर्सामा कोरोना भाइरस विरुद्ध विशेष खोप अभियान सञ्चालन हुने भएको छ। हाम्रो खोप हाम्रो सुरक्षा, खोप लगाउँ सुरक्षित बनाउँ भन्ने मूल नाराका साथै मंसिर 22, 23 र 24 गते खोप अभियान सञ्चालन गर्ने तयारी गरिएको खोप समन्वय समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। जिल्लाभरि पूर्ण खोप लिन बाँकी रहेका 18 वर्ष उमेरभन्दा माथिका सबै व्यक्तिहरूलाई खोप लगाउने गरी तयारी थालिएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। हाल 102वटा खोप केन्द्र रहेको जिल्लामा अभियानका लागि 10 खोप केन्द्रको थप गरिएको र आवश्यकताका आधारमा खोप केन्द्र थप गर्न सकिने कार्यालयले जनाएको छ। धेरैभन्दा धेरै नागरिकले खोप लगाउन् भन्ने मूल उद्देश्यले अभियान सञ्चालन गर्न लागि प्रमुख जिल्ला अधिकारी ढकालले जानकारी दिएका छन्। वीरगञ्ज महानगरपालिकाको बढी भिडभाड हुने क्षेत्र घण्टाघर चोक, नयाँ बस पार्क, माईस्थान चोक, आदर्श नगर चोक, भन्सार र डाइपोर्ट चोकमा समेत खोप केन्द्र स्थापना गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
शनिबार पशुपतिनाथको भण्डारमा राखिएको भगवान कवच, मुकुट, नागमणि, एकमुखे रुद्राक्ष, शङ्ख लगायत पुरातात्विक महत्त्वका सामग्री सर्वसाधारणलाई देखाइएको छ। भण्डारमा राखिने यी सामग्री प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण औँसीका दिन इच्छुक सर्वसाधारणलाई देखाउने गरिन्छ। अनादिकालदेखि ती सामग्री बाला चतुर्दशीको भोलिपल्ट अर्थात् औँसीका दिन देखाउने परम्परा रहेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। बाला चतुर्दशीका अवसरमा टाढाबाट आएर सदबीज छरेकाले औँसीको दिन बिहान धार्मिक, पुरातात्विक एवं ऐतिहासिक र सांस्कृतिक महत्त्वका सामग्री हेरेर मात्र फर्कने चलन रहँदै आएको छ। त्रयोदशीको औँसीसम्म नै पशुपति क्षेत्रमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। पशुपतिनाथ मूल मन्दिरको पश्चिम मूल ढोका अगाडि राखिएको ती सामग्री सुरक्षा निकाय एवं कोषका कर्मचारीहरूको सहयोगमा दर्शन गर्ने व्यवस्था मिलाएको थियो। दर्शन गराएपछि सोही दिन ती सामग्रीहरू भण्डारणमा राखिने गरिन्छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शक, कोभिड-19 सम्बन्धी हालैको एक रिसर्चमा कोरोनाबाट अस्पताल भर्ना हुन परेको 1% बिरामीमा दिमागी समस्या देखा परेको पाइएको छ। मंगलबार सार्वजनिक गरेको रिपोर्टको डाटा अनुसार कोभिड-19 का कारण अस्पतालमा भर्ना हुने 100 बिरामी मध्ये एकजनामा स्नायु प्रणाली सम्बन्धी जटिलता देखा परेको पाइएको हो। युरोप र अमेरिकामा मात्र कोभिडले अस्पतालमा भर्ना भएका झन्डै 38,000 बिरामीमध्ये 11%मा मस्तिष्क सम्बन्धी समस्याको लक्षण देखा परेको छ। त्यसपछि एमआरआई र सिटी गर्दा उनीहरूको स्नायु प्रणाली असामान्य रहेको पक्का भएको थियो र त्यो कोरोना भाइरसकोसँग सम्बन्धित रहेको थियो। त्यसमा सबैभन्दा व्याप्त निष्कर्ष भनेको आर्टरिज अवरुद्ध हुनु, बिरामीहरूमा स्ट्रोक भइरहेको थियो। त्यसका साथै खोजकर्ताहरूले मस्तिष्कमा रगत बग्ने, सुन्निने, इन्फ्लामेसन हुने लगायत विभिन्न घातक समस्याहरू देखा परेको रिपोर्टमा उल्लेख गरिएको छ। फिलाडेल्फिया स्थित युनिभर्सिटीका डाक्टर स्कटका अनुसार कोभिडका कारण फोक्सोमा समस्या हुने बारे सबैलाई जानकार भए पनि सो अध्ययनले कोभिडको सेन्ट्रल नर्भस सिस्टम अर्थात् मस्तिष्क सम्बन्धी विभिन्न जटिलता निम्त्याउन सक्ने भन्ने कुरा सबैलाई जानकारी नभएको बताएका छन्। त्यसैगरी महामारी मृत्युदर वृद्धि गर्नमा त्यो पनि उल्लेखनीय कारक बन्न सक्ने डाक्टर स्कटले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, कोभिड-19 सङ्कट जोखिम रोकथाम तथा न्यूनीकरण गर्ने उद्देश्यले मुलुकका विभिन्न 8 स्थानमा अघि बढाएको होल्डिङ सेन्टर निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। नेपाली सेनाको व्यवस्थापनमा 60% भन्दा बढी निर्माण कार्य सकिएको हो। मन्त्रालयको चालु आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासिक समीक्षामा प्रधान सेनापति प्रभुराम शर्माले निर्माणाधीन 7 होल्डिङ सेन्टर निर्माणको काम 60% भन्दा माथि पुगेको जानकारी दिएका हुन्। सरकारले नेपाल भारत सीमा नाकामा कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरीफन्टा, झापाको काकडभित्ता, मोरङको रानी, कपिलवस्तुको कृष्णनगर, पर्साको वीरगञ्ज, नेपालगञ्जको बाँके र रूपन्देहीको बेलहियामा कम्तीमा 1000 क्षमताको होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। रूपन्देहीको बेलहियामा भने हालसम्म जग्गा प्राप्ति नभएका कारण काम अघि बढ्न नसकेको रक्षा मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, शुक्रबार ताप्लेजुङको सिरजङ्गा गाउँपालिकामा भएको ट्र्याक्टर दुर्घटनामा परी घाइते भएका 4 जना मध्ये 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 25 वर्षका बसन्त लिम्बू र 15 वर्षका समीर लिम्बू रहेका छन्। अन्य घाइते दुई मध्ये एकजनाको प्राथमिक स्वास्थ्य केन्द्र तलोकमा र एकजनाको गम्भीर अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक कैलाश अधिकारीले जानकारी दिएका छन्। शुक्रबार सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 बर्कप्पाबाट बोखिमतर्फ जाँदै गरेको मे 1 त 6893 नम्बरको ट्र्याक्टर सडकबाट करिब 200 मिटर तल झरेर दुर्घटनामा परेको थियो। मृतकमध्ये बसन्तको धरान र समीरको प्राथमिक स्वास्थ्य केन्द्र तलोकमा उपचारको क्रममा मृत्यु भएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन श्रीलङ्कामा पनि पुष्टि भएको छ। श्रीलङ्काको स्वास्थ्य मन्त्रालयले श्रीलङ्कामा पनि ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी दिएको। सो मन्त्रालयका अनुसार नाइजेरियाबाट केही दिन अघि श्रीलङ्का आएका एकजना व्यक्तिमा सो भाइरस देखिएको बताइएको छ। उनलाई हाल क्वारेन्टाइनमा राखिएको र उनको उपचार भइरहेको बताइएको छ। तर पनि उनको अवस्था भने त्यति गम्भीर नपाइएको पनि बताइएको छ। गत नोभेम्बर 22मा दक्षिण अफ्रिकाबाट आएको एकजना व्यक्तिमा सो भेरिएन्ट देखिएको बताइएको थियो। उक्त भाइरस केही दिनमा नै विश्वका विभिन्न देशहरूमा देखिसकेको छ। हाल उक्त भाइरस विश्वका 35 भन्दा बढी राष्ट्रहरूमा भेटाइसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान तथा अवतरण प्रभावित बनेको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिएका छन्। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार 5 देखि 600 मिटर मात्रै भिजिबिलिटी हुँदा उडान र अवतरण प्रभावित बनेको हो। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप बढेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द, कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अफ्रिकी मुलुकसहित भारतमा पनि देखा परेपछि देशको पश्चिमी सिमानाका गड्डा चौकीमा सतर्कता अपनाउन थालिएको छ। सिमानाका भएर आउने यात्रुहरूमध्ये कोरोना शङ्कास्पद बिरामीको एन्टिजेन विधिबाट परीक्षण गरी नतिजा पोजिटिभ आए नमुना पुनः परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाउने व्यवस्था गरिएको र उपचार तथा परीक्षणका लागि अस्पताल पठाउँदै आएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले जानकारी दिएका छन्। कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिनका लागि सीमा क्षेत्रमा सावधानी र सतर्कता अपनाएको उनले बताएका छन्। कोरोनाको जोखिमलाई कम गर्न भारतबाट आउने यात्रुहरूको PCR रिपोर्टसँगै कोरोना विरुद्धको खोप लगाएको कार्ड समेत हेर्ने गरिएको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। विवेकशील साझा पार्टीले आयोजना गरेको आमसभा र पार्टी एकीकरण घोषणा सभामा पार्टीका संयोजक मिलन पाण्डे समूहले बहिष्कार गरेका छन्। काठमाडौँमा शनिबार पहिलो पटक विवेकशील साझाले आमसभा गरेको थियो, तर पाण्डेसहित संसदीय दलका नेता रमेश पौडेल, शीर्ष नेता केशव दाहाल, बागमती प्रदेशका संयोजक रन्जु दर्शना, युवा संगठनका महासचिव सरोज गौतम लगायतले उक्त आमसभा बहिष्कार गरेका हुन्। विवेकशील साझा पार्टीले सिटिजन डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीसँग एकीकरण गर्ने निर्णय गत कार्तिक 28 गते गरेसँगै उक्त एकीकरणलाई शनिबार सभा मार्फत घोषणा गरेको थियो। पाण्डे पक्षले शनिबार एकीकरण गर्ने दुई अपरिचित समूह पनि व्यवस्था विरोधी रहेको र राज संस्था हिन्दू राज्य र संघीयता खारेजीको मुद्दाको वकालतकर्ता रहेको बताउँदै त्यसले पार्टीमा विरोध बढ्दै गएको बताएको र सोही कारण उनीहरूले आमसभा बहिष्कार गरेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माथिल्लो मुस्ताङ र नार्पाभूमि बस्तीमा बिहिबारदेखि हिमपात भइरहेको स्थानीयले बताएका छन्। माथिल्लो मनाङको थोरालाङ फेदी, याखर्क, बेस क्याम्प, तिलेचो क्षेत्रमा हिउँ परेको उनीहरूले बताएका छन्। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले मनाङको निस्याङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाको बस्तीमा हिमपात भएका बताएका छन्। मनाङ निस्याङ गाउँपालिकाको हुम्बुदेखि माथिल्लो भागमा हिउँ परेको हो भने जिल्ला प्रशासन कार्यालय मनाङले उच्च पहाडी र हिमाली भूभागमा हिमपातका कारण तापक्रममा गिरावट आई चिसो बढ्न सक्ने हुनाले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शक। पर्वतको कुस्मा नगरपालिका 8 चुवा पराधीमा शनिबार बिहान बसले ट्र्याक्टरलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। पोखराबाट पूर्वतर्फ आउँदै गरेको ग 1 ज 0098 नम्बरको बसले सोही दिशातर्फ आउँदै गरेको को 2 त 6427 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिँदा उदयपुरको चौबन्दी गाउँपालिकाका 18 वर्षीय विशाल लामिछानेको घटनास्थलमै मृत्यु भएको। ट्र्याक्टरमा मध्य पहाडी लोकमार्गका मजदुरहरू सवार थिए। उनीहरूमध्ये 5 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक राजेन्द्र अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार 14 जना सामान्य घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल पर्वत र गम्भीर घाइतेलाई पोखरा पठाइएको प्रहरीले जनाएको छ। बस र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भारतमा एक डाक्टरले आफ्नो श्रीमती सहित दुई बच्चाको हत्या गरी आफू भने फरार रहेका छन्। डाक्टर सुशील कुमारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन आएपछि अब अरू लास गन्नु छैन, यसले सबैलाई मार्छ भनेर हत्यापछि डाक्टरले मृतकहरूसँग केही नोट पनि छाडेका थिए। प्रहरीका अनुसार घरमा उनको पत्नी, छोरा र छोरीको लास भेटिएको छ। उक्त नोटमा डाक्टर सुशीलले आफूलाई कोभिड रिलेटेड डिप्रेसन पनि भएको लेखेका छन्। प्रहरीले डाक्टर सुशील कुमारलाई गिरफ्तार गर्न सकेको छैन। डाक्टर सुशील कानपुर इन्द्रनगरको डिभिनिटी अपार्टमेन्टमा बस्दै आएका थिए। पत्नी चन्द्रप्रभाको उमेर 48 वर्षको थियो भने छोरा शिखर 18 वर्षका र छोरी खुसी 16 वर्षकी थिइन्। प्रहरीले डिप्रेसनको अलावा हत्याको दोस्रो कोणबाट पनि अनुसन्धान गरिरहेको छ। हत्यापछि डाक्टर सुशील कुमारले आफ्नो भाइ सुनिललाई म्यासेज पठाएका थिए। शुक्रबार साँझ 5:32 बजे पठाएको म्यासेजमा लेखिएको थियो कि प्रहरीलाई इन्फर्म गरेर मैले डिप्रेसनमा हत्या गरेको छु। म्यासेज पढेपछि सुनिल उनको घरमा पुगेका थिए। ढोका भित्रबाट बन्द थियो। ढोका तोडेर भित्र पस्दा चन्द्रप्रभा, शिखर र खुसीको लास भेटिएको थियो। प्रहरीका अनुसार डाक्टरले पहिले पत्नीको शिरमा कुनै भारी चिजले प्रहार गरेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।